छ हैन, अनि हाम्रो रुमको बाहिर यो चाहिँ, अनि म चाहिँ यहाँ ऐना हेर्नको लागि आइसकेको। कुनै पनि कुराहरू सबै कुरा इम्पोर्टेन्ट हुन्छ, हर कुरा इम्पोर्टेन्ट हुन्छ। हामीले फेर्दै गरेको यो पल पलको सास नि कति इम्पोर्टेन्ट छ। अनि हेलो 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 हेलो, मेरा नाम अशोक जी। अनि त्यही भएर हरेक कुराको चाहिँ प्राइभेसी हुन्छ। म त्यसै अनुमति बिना म देखाउँदिनँ, अनुमति बिना म चाहिँ कुनै पनि काम मेरो ब्लगमा होइन म देखाउँदिनँ। त्यही भएर लजाउने मान्छेहरूसँग चाहिँ म खासै तपाईँले चाल्दै गरेको हरेक पाइला चाहिँ इम्पोर्टेन्ट छ। यदि तपाईँले चाल्दै गर्नुभएको, हामीले चाल्दै गरेको पाइला प्रत्येक पाइला इम्पोर्टेन्ट नहुँदो हो त एउटा पाइला मात्रै हामीले पछि हटाइदियौँ त त्यो यात्रा नै रोकिन्छ। सो हर कुरा महत्त्व छ। Everyone, welcome back to my YouTube channel. स्वागत छ आजको मेरो नयाँ ब्लगमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु, बेटर बेस्ट छु है। अनि म चाहिँ नुहाएर रेडी भइसकेको छु। म चाहिँ फ्रेस भएर अब चाहिँ म ड्युटी हिँड्न आँटिसकेँ। आजको दिन, आजको पल क्या सुन्दर छ, आनन्द छ है। यहाँनिर छ होइन, अनि हाम्रो रुमको बाहिर यो चाहिँ, अनि म चाहिँ यहाँ ऐना हेर्नको लागि आइसकेको। म चाहिँ भित्र मसँग ऐना थिएन, अनि सो यहाँ थियो ऐना, अनि म चाहिँ यहाँ ऐना हेरेर जाँदैछु है त। दिनहरू यस्तै बितिरहेछ साथीहरू, ड्युटी जाने आउने। तपाईँहरूको के कस्तो छ? ल म चाहिँ बाटोमा निस्किसकेँ, अब चाहिँ म जाँदैछु। अनि एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने साथीहरू, जीवनमा कुनै पनि कुराहरू सबै कुरा इम्पोर्टेन्ट हुन्छ, हर कुरा इम्पोर्टेन्ट हुन्छ। हामीले फेर्दै गरेको यो पल पलको सास नि कति इम्पोर्टेन्ट छ। अनि तपाईँले चाल्दै गरेको हरेक पाइला चाहिँ इम्पोर्टेन्ट छ। यदि तपाईँले चाल्दै गर्नुभएको, हामीले चाल्दै गरेको पाइला प्रत्येक पाइला इम्पोर्टेन्ट नहुँदो हो त एउटा पाइला मात्रै हामीले पछि हटाइदियौँ त त्यो यात्रा नै रोकिन्छ। सो हर कुरा महत्त्व छ तपाईँको जीवनमा। हेलो हेलो, तपाईँहरूको जीवनमा कुनै पनि मान्छेहरू तपाईँसँग आउँछ, तपाईँसँग रिलेसनमा, तपाईँसँग चाहिँ कुनै पनि दोस्ती हुन्छ भने सबै कुराहरू महत्त्वपूर्ण हो क्या। उहाँहरूको पनि भूमिका ठुलो छ तपाईँको जीवनमा है। त्यस्तै उहाँहरूको जीवनमा पनि तपाईँको उपस्थिति, तपाईँको साथ निकै महत्त्वपूर्ण छ है। ल यतैबाट जाँदैछौँ हामी। यो दिउँसो चाहिँ यस्तो घाम छ, गर्मी यस्तो उडुम, अनि गर्मीले गर्दा चाहिँ एकदम लास्टै बाहिर थेक्नै नसकिने अवस्था हुन्छ। त्यही भएर म चाहिँ आजभोलि खासै उता पार्कतिर जाँदिनँ है। आज चाहिँ म जान्छु फेरि। म बिल्डिङमा आइसकेँ। यहाँनिर चाहिँ विद्यार्थी भाइ बहिनीहरू आउँछ, तिनीहरूले सायद अब के कस्तो रेस्पोन्स दिन्छ त्यो त मलाई थाहा छैन। हेलो हेलो, हाई, ल ओके। उहाँहरू चाहिँ लुक्नु भएको छ, त्यही भएर मैले देखाइनँ। अब हरेक कुराको, हरेक मान्छेको चाहिँ एउटा प्राइभेसी हुन्छ, अनि प्राइभेसीको कारणले। हेलो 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 हेलो, मेरा नाम अशोक जी। अनि त्यही भएर हरेक कुराको चाहिँ प्राइभेसी हुन्छ। म त्यसै अनुमति बिना म देखाउँदिनँ, अनुमति बिना म चाहिँ कुनै पनि काम मेरो ब्लगमा होइन म देखाउँदिनँ। त्यही भएर लजाउने मान्छेहरूसँग चाहिँ म खासै अनुमति बिना म चाहिँ कुनै पनि काम मेरो ब्लगमा होइन म देखाउँदिनँ। त्यही भएर लजाउने मान्छेहरूसँग चाहिँ म खासै उ गर्दिनँ। अनि मैले चाहिँ ब्याक क्यामेराबाट चाहिँ ब्लगिङ गरिरहेको हुन्छु, अनि मेरो पछाडिपट्टिबाट चाहिँ कस्तो रियाक्सन दिनुहुन्छ अरूले होइन, अडियन्सले, त्यो मैले चाहिँ नदेख्ने रहेछु क्या, कि त्यसको लागि यतापट्टि आँखा हुनु पऱ्यो। अनि पछि मैले भिडियो एडिटिङ गर्ने बेला चाहिँ थाहा पाउँछु कि उसले चाहिँ त्यतिखेर रियाक्सन दिइरहेको हुने रहेछ भनेर। अनि पछि मलाई फिल हुन्छ कि मैले किन देखेन छु भन्ने लाग्छ क्या।
साथीहरू, म चाहिँ ड्युटीबाट अहिले चाहिँ रेस्ट टाइम हो, अनि सो यसको लागि चाहिँ म उता डाँडातिर जाँदैछु। अनि डाँडामा हामी गफिनुपर्छ है। अघि चाहिँ मैले आज डाँडामा जान्छु भनेर प्रतिबद्धता गरेको थिएँ, त्यसको लागि त्यहाँ जाँदैछु। साथीहरू, म चाहिँ यहाँ माथि डाँडामा आइसकेको छु। अनि मैले चाहिँ टक्क ग्लास चस्मा लगाइसकेँ। यो चस्मा लाउनुको कारण चाहिँ के भन्नुहुन्छ भने फेरि आँखा कमजोर रहेछ कि भन्ने नसोचिदिनु होला। साथीहरू, यहाँ म चाहिँ माथि आइसकेको छु। अनि यहाँनिर चाहिँ क्रिकेट खेलिरहनु भएको छ। अनि सो यहाँ चाहिँ थोरै एउटा चाहिँ प्रोग्राम जस्तो रहेछ। अनि मेरो पछाडिकाहरू चाहिँ एकदम धेरै त्यो चिबे चरा जस्तै हल्ला गरिरहेछन् क्या। यतातिरको मान्छेहरू यस्तो हल्ला, म मात्रै बोलौँ, म मात्रै बोल्न पाए हुन्थ्यो भनेर बोल्छ क्या। हामी खासै त्यस्तो हुँदैन, यतातिरको यस्तो फास्ट पनि बोल्छ, छिट्टो पनि बोल्छ, अनि एकदम छिटो छिटो बोल्छ क्या। साथीहरू, हामी चाहिँ यहाँनिर इन्डियाको साथीहरूसँग चाहिँ मेरो भेट भइसकेको छ। अनि म चाहिँ यता इन्डियाको साथीहरूसँग म परिचय गर्न चाहन्छु। आपका पहिचान दे सकते हो दोस्त? Welcome मेरा ब्लग में। एकदम डराइरहेछ। जो मैं नहीं लूँगा, मैं नहीं लूँगा। ओके, हाय हाय, ओके Okay, thank you.
हाय, दोस्त लोग, हमारे Nepal coming।
यो हेलो, नमस्ते, मैं नेपाल से हूँ। मेरा बात नहीं समझ रहे हो शायद नेपाली।
नहीं, ऐसा कुछ नहीं।
आपका वीडियो ले सकता हूँ?
हाँ बिल्कुल।
अच्छा, welcome है मेरा ब्लॉग में। आपका नाम बता सकते हो शायद? आपका नाम क्या है?
मेरा नाम पवन है और ये मेरा दोस्त श्याम।
पवन। श्याम, अच्छा, बहुत नाइस नेम है।
प्यार से बॉस कहते हैं।
आप इधर सूरत में है आपका? अच्छा, आज ये जो इसमें है ना, इसमें जो क्रिकेट का गेम चल रहा था उसका कितना का मैच है इसमें, कितना मैच के है इसमें प्राइस प्रोग्राम का?
ये ये हमको भी नहीं पता है।
नहीं पता है। अच्छा, अच्छा, okay, nice name, okay, thank you.
टाइम पास के लिए आते हैं।
साथीहरू, म चाहिँ यहाँ रुममा आइपुगेको छु। उता चाहिँ मैले खासै धेरै बसेन दादातिर होइन। अनि म यता रुममा आएर चाहिँ मैले ड्रेस चेन्ज गरिसकेँ। मेरो ड्रेस यो के भन्छ, यो टी सर्ट चाहिँ यो लास्टै बुढो भइसकेको छ, पुरा होर्लोङ होर्लोङ भइरहेछ। यसको चाहिँ डेढै जान लाग्छ क्या, त्यही भएर यस्तो भयो हो। तर केही पनि छैन, यो रुममा बस्नलाई त यो ढानिरहेछ। अब यो फालौँ भने अब फेरि अर्को टी सर्ट लाउनु पर्ने हुन्छ। त्योभन्दा यो नफाल्दासम्म खासै यसलाई नफालौँ भन्ने चाहिँ मेरो धारणा हो है। किनकि अब बाहिर जाने बेला चाहिँ म अर्को लगाइहाल्छु, यहाँ रुममा त अब यस्तै हो, ए यस्तो छ, केही फरक पर्दैन है। अनि मैले चाहिँ यतातिर यही यस्तो गरिरहेको छु, यही छ, यस्तै दिनहरू चलिरहेछ। के कस्तो छ तपाईँहरूको दिनहरू? आज चाहिँ हामी बाहिर खासै त्यस्तो धेरै घुमिएन। सो ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मेरो ब्लग के कस्तो लाग्छ त्यो चाहिँ तपाईँहरूले सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानल सब्सक्राइब गरेर मसँग जोडिनुहोला र छेउमा रहेको बेल आइकन पनि टच्च थिच्नुहोस्, ताकि मैले कुनै कुनै जानकारीमूलक भिडियोहरू है, इन्टरटेनमेन्ट खालको भिडियोहरू बनाइरहेको पनि हुन्छु। त्यसको लागि चाहिँ त्यो कुराहरू चाहिँ तपाईँको मोबाइलमा अथवा तपाईँ समक्ष चाहिँ नोटिफिकेसन आओस् र तपाईँले त्योबाट इन्जोय अथवा केही जानकारीहरू लिन सक्नुभएको होस् है। त्यसले गर्दा मसँग जोइन हुनुहोस् र यदि तपाईँहरू पनि यही प्लेटफर्ममा काम गर्नुहुन्छ भने म पनि सपोर्ट गर्नेछु। हामी एकअर्कालाई सानो युजरहरू सपोर्टिभ भएर अगाडि बढौँ। यहाँहरूको दिन बाँकी सबै कुराहरू चाहिँ स्वस्थ मस्त व्यस्त रहोस्। आजलाई ब्लग यति नै हो है त। Thank you.